नमस्ते and welcome to all my another video guys. आज म चाहिँ एउटा विशेष भेटघाटको लागि जाँदैछु। हिजो भर्खरै नेपालबाट, आज भनौँ न, आज नेपालबाट मेरो एकदमै आफ्नो ढ्वाक्कै तेह्र दिने भाइको चाहिँ मेरै यही एरियामा चाहिँ आगमन भएको छ। एकदमै खुसी छु उसलाई भेट्नको लागि। आज मेरो फेरि काम पनि नभएको, त्यस कारणले आज म ऊ भाइलाई भेट्नको लागि जाँदैछु होइन। त्यो नजिकै नजिकै छ। अब हेरौँ, म भाइलाई भेटिसकेपछि फेरि लिन्छु है गाइज। ओके गाइज, एकदमै नजिक भएको कारणले होइन म चाहिँ अलि साइकलमा चाहिँ यात्रा गरिरहेको छु होइन। चट्ट साइकल नजिकै छ, जस्ट मेरो रुमबाट 36 मिनट चाहिँ देखायो म्यापमा। सो कारणले चाहिँ यसरी चाहिँ म चट्ट यो साइकलमा जाँदैछु भाइलाई भेट्नको लागि होइन। हिँड्दै गए पनि हुन्थ्यो, तर साइकल चाहिँ त्यहाँ रहेछ कसैको, सो साइकललाई युज गरेर म जाँदैछु गाइज। अब अलिकति दुःख दुःखै छ होइन यो साइकलमा यसरी भ्लगिङको लागि। एनिवे छोटो यो साइकलको पनि क्लिप्स यहाँ थपौँ भन्ने चाहिँ लाग्यो। यसरी चाहिँ चट्ट जाँदैछु गाइज। अब यो यसमा चाहिँ त्यति सुरक्षित छैन कि साइकलको लागि, फेरि यो जस्ट टु लेनको बाटो छ, भित्री रोड हो, यसमा साइकलको पनि छैन, साइड साइडबाट यसरी हिँड्नुपर्छ। ओके गाइज, फेरि म कन्टिन्यू गर्छु। चाहिँ छुसो सोधेको एड्रेस होइन, साउजीले फेरि अब गाडीमै छोडिदिन्छु, नजिकै छ बस, अहिले आउँदा हिँड्दै आयो हुन्छ भन्नुभयो। सो हिसाबले चाहिँ म जाँदैछु है गाइज। ओके गाइज, सचुको रहेछ उहाँले। ओके, गाडी नजिकै रहेछ क्या। अब हामीले यहाँ सपिङ गरिरहने साउजी हो होइन। ओके छ होइन,
그런 게 누굽니까?
ओके साजन
저희 국민들이 광장에 나가면 광장에서는 취재를 하는데 이거 안 되겠다.
जानु पऱ्यो र भाइलाई भेट्नु पऱ्यो होइन।
8명의 헌법재판관들이 대한민국 정치를 5년 강화도로 막는 건 도무지 더 이상 기다릴 수는 없다.
ओके गाइज, अब यो साउजीले नि सेवा दिनुभयो, अब दिएको सेवा लिनु पऱ्यो।
이거 국민투표를 결정해야 된다.
Okay guys,
개헌해서 이런 말씀들 하시거든요. 근데 다들 합리적이라고 생각을 하는 거예요. 소위 이제 법관 출신들이 그래도 판사를 25년 이상 하신 분들 아니겠습니까? 그리고 그분들의 어떤 현명한 판단을 믿고 올바른 결정을 할 거다. 특히 정형식 주심 재판관이 그 어떤 것보다 최우선으로 해서, 왜냐하면 대통령 사면 사건이기 때문에 최우선해서 결정하겠다고 했는데 결국엔 그 말을 다 뒤집어.
ओके गाइज, स्पेसल ठाउँमा आइसकेको छु। यो भाइको रुम चाहिँ यतैपट्टि जस्तो छ भाइले भनेअनुसार। अब हेरौँ होइन, यो ठाउँ यतैनिर हुनुपर्छ जहाँसम्म। यो चाहिँ म चाहिँ ठ्याक्क ठ्याक्कै आइपुग्यो ल मेरो भाइ। अनि एकदमै एकदमै नजिक रहेछ हेर्नु, 10 मिनट जति हिँडेर लायो। उरी त खायो खेन्छ आयो, उता एकछिन गएर आउनुपर्छ कि दाइलाई भन् त, ऊ यहीँ नजिकै छ कि हाम्रो चोक,
कता जाने अरे?
ऊ यहीँ चोकतिर जाने कि। ओके गाइज, फाइनली भाइसित भेट भयो होइन, एकदम खुसी लाग्यो। अब त्यो दाइहरूलाई भन्नु पर्थ्यो नि त फेरि होइन।
खाना खाने अरे क्या, त्यही भएर नाइट ड्युटी अरे, खाना खाएर अनि कम्पनी जाने।
ए उहाँहरू कि त जाने होइन नि, त्यसो भए फेरि फोन छ त दाइहरूको,
म त भोलिबाट। अँ।
जाने एकछिनमा आउँछ है, ऊ यहीँ नजिकै छ चोक भन्नु। ओके गाइज, अब नजिक रहेछ, अब फेरि गइहाल्नु पर्यो। यता यसो चोकतिर डुलेर होइन कफी सफी खानु पर्यो। साथीहरूले नि यतै आयो हुन्छ नि भन्नुभएको थियो, फेरि उहाँहरूको ड्युटी पनि रहेछ। इगा आले जुगो इस्सायो ना इत्ता खावल के रखे खाल खायो खान्छ आयो ए खाती खायो। ओके ओके साजाङनिमले अब एकदमै नजिक रहेछ क्या हेर्नु होइन। साजाङनिमले फेरि ऊ माटको साउ हो, अनि यतै गाडी लिएर आउँछु भन्नुभयो, अनि ठ्याक्क चढेर जाउँला नि त भन्नुभयो। अनि यसो चोकतिर, अनि फेरि मेरो नि रुम त चिनाए अझै ठिक भयो होइन। सो हिसाबले एकदम स्पेसल राम्रो ठाउँ रहेछ होइन, शान्त निद्रा पनि लाग्ने ठाउँ रहेछ, हावा पनि चिसो, एकदमै राम्रो चलेको ठाउँ रहेछ। एकदम मेरो आफ्नै 13 दिने भाइ। अब एकदमै अरू साथीहरू होइन विभिन्न थिँदै थियौँ, अझ यसमा चाहिँ मेरो आफ्नै भाइ पनि थपिएको छ, एकदम खुसीको कुरो छ। अब अरू बेला काम टु काम नै हुन्छ होइन। यो।
विभिन्न शुक्र शनिबार आइतबारदेखि यस्ता विभिन्न लामो बिदाहरूमा यसो दाजुभाइको जमघट भेटघाट राम्रो हुने भयो, एकदम ओके छ। फेरि नयाँ मान्छे भएपछि त जानकारी गराएर हिँड्न पऱ्यो होइन, त्यसै हिँड्न नि भएन फेरि। पुरानो दाइहरू चाहिँ हुनुहुँदो रहेछ, सो कारणले। ओके गाइज, अब भाइलाई एकछिन भाइसित गफगाफ होइन रम्छु, त्यसपछि फेरि हामी ठोकिन्छौँ। ओके गाइज, फाइनली चोकमा आइपुगिसक्यो होइन।
भ्लगको जर्नी
अब चाहिँ हामी यसो यता चिया कफी होइन यसो खाएर दाजुभाइ गफ गर्ने, त्यसपछि चाहिँ नि त्यसपछि फेरि भाइलाई उता रुममा पुऱ्याउनु पऱ्यो, नजिकै रहेछ, हिँड्दै जाँदा नि 10-15 10 मिनट जति। त्यसपछि फेरि हामी आफआफ्नो आज आफआफ्नो रुमतिर लाग्ने, त्यसपछि फेरि हप्ता हप्तामा ठोकिरहने होइन सुमन?
भाइ
ओके गाइज, अब हल्का हो होइन, यसो डुल्दैछौँ, त्यसपछि चाहिँ नि फेरि यसो चिया कफी खाने अनि छुट्टिने। अरू ठिक छ नि सुमन होइन?
एकदम
ट्रेनिङ राम्रो भयो नि होइन? ल एकदमै खुसी छु गाइज, हामी 13 दिने दाजुभाइ भेट भयो होइन।
दाजुभाइको भेट भयो।
यो पनि फेरि आज मात्रै नभएर होइन, इच एन्ड एभ्री डे अब चाहेको खण्डमा अब फुर्सद हुन पऱ्यो होइन दाजुभाइको, सो अनुसार चट्ट भेट हुने के गर्ने यताउति। यो एकदमै लक्की परियो होइन। अब आफ्नो गाउँघर विभिन्न साथीभाइहरू थिँदै थियौँ, त्यसमाथि पनि फेरि एकदमै ढक्कै 13 दिने दाजुभाइ अब एउटै चोकमा ठोक्किन पाउँदाखेरि खुसी छौँ होइन। त्यसपछि यता फुटबल यसो नजिकतिर यता खाली स्पेस भएको ठाउँ थियो बस्नको लागि पनि होइन, त्यता हेर्दैछौँ। अब नरहेछ भने फेरि यतै फर्क्यौँला। ट्रेनिङमा गाह्रो त भएन, ए सुन्ने हो कि होइन? खाली रहेछ यार। ओके गाइज, अब दाजुभाइले एकछिन भलिबल पनि छ, अन्त छ फुटबल चलिरहेको रहेछ।
भलिबल हो छैन
एकछिन दाजुभाइले फुटबल हेर्दै गफ गर्दै गर्नु पर्ला जस्तो छ। त्यतापट्टि जाऊँ न, यहीँबाट गयो नि भयो। चट्ट फुटबल हेर्ने। अब यस्तो राम्रो छ फेरि यहाँ ठाउँ फुटबल खेलाडीलाई त। झोलै झोला रहेछ, अझै विशेष छ गाइज। अब यो आज चाहिँ यहाँ विशेष फुटबल म्याच पनि चलिरहेको रहेछ। अनि अलि अस्ति मैले यो ग्राउन्डको हल्का खिचेको थिएँ, आज चाहिँ यही ग्राउन्डमा बसेर चट्ट गफ पनि लाउने, फुटबल पनि हेर्ने। ल एकैछिन यो तपाईँहरूलाई पनि यो फुटबलको दृश्य होइन, यस्तो राम्रो ठाउँ छ, फ्लड लाइट छ। अनि अब टिम कालो र टिम रातो रहेछ।
कस्तो दामी बनाएको चौध
यो चाहिँ स्कुलको ग्राउन्ड हो होइन गाइज। अब स्कुलको ग्राउन्ड पनि यस्तो दामी छ। यो घाँस चाहिँ अब यो प्लास्टिकको घाँस हो, अस्ति नै मैले भनेको थिएँ, त्यसैले पनि यो एकदम बढी राम्रो फिनिसिङ देखिएको छ। हाने गोल। ओके गाइज, कसले कालोले हान्यो कि रातोले अरे?
रातोले
रातोले चाहिँ एक गोल सेकिहाल्यो हामी आउँदा आउँदै, यहीँ हुँदा आउँदै होइन। अब रिप्लाई गर्न चाहिँ अलि मिलेन यहाँ। अब रिप्लाई हेर्नुहुन्थ्यो कसले हान्यो होइन, कस्तो हान्यो। अनि हल्का दिन्छु है सुमन, ल
भ्लग राम्रो हुँदै गएपछि त्यो पनि आउँछ
त्यो पनि आउँछ। ल गाइज, यहाँ यस्तो राम्रो छ कि हेर्नु त, चट्ट चाहिँ नि फुटबल चलिरहेको छ। ओके गाइज, हेरौँ फुटबल। यो चाहिँ पैसा पे गर्ने, अनि यो ग्राउन्ड बुक गरेर खेल्ने हो कि हाम्रो विदेशीहरू पनि खेल्छन् यहाँ। अहिले हाम्रो चाहिँ कम्पनीमा मान्छे थोरै छौँ। उज्बेकिस्तानको साथीले फुटबल म्याच खेलौँ खेलौँ भनिरहेको छ। अब त्यस्तै गरेर सबै साथीहरूको एउटा जम्का भेट भएर फुटबलमा दक्ष भएको साथीहरू पर्नुभयो भने त भेट भइयो भने फेरि यहीँ आएर फुटबल ठोक्नुपर्छ। यस्तो दामी ग्राउन्ड छ गाइज, ल हेरौँ यी फुटबल ग्राउन्ड होइन। ओके, अनि सुमन मजा आइरह नि फुटबल हेरेर होइन? ल एकदम सुमन भाइले फुटबलको मजा लिइरहन् होइन। केही होला जस्तो छ है फुटबलमा। कोरियनहरूको फुटबल राम्रो छ नि त, यिनीहरू एकदमै फुटबलमा इन्ट्रेस्टिङ। ओके गाइज, अब यो एकछिन चल्दै रहन्छ होइन, फेरि म अपडेट गराउँछु है त फुटबलको पनि पछि। ओके गाइज, अलि अब कोठा यति नजिक हुँदा हुँदै रुम होइन, के यता डुल्ने भन्ने कुरो भयो। मौसम चिसो चिसो, मेरो रुममा स्पेसल खिर पकाएर राखेको छु। आज दाजुभाइको जम्का भेट हुँ हुन्छ। अब भाइ पनि फेरि एकदम त्यस्तो टुच्च सुच्च नलगाउनेवाला पऱ्यो, अब मैले नलगाउने, एकदम जोडी मिल्यो होइन। अब रुममा चाहिँ खिर पकाएको छु, त्यो खिर खाने अनि एकछिनपछि फेरि दाजुभाइ फर्किने होइन। अब हामी यता चिसो हावा खाइयो फुटबल हेर्दा हेर्दै, अनि यो चिसो हावा खानभन्दा हामी रुममै जाउँ भन्ने कुरो भयो। रुममा जाँदैछौँ। अब यहाँबाट थोरै छ, नजिकै छ रुम। अनि हाम्रो यो विशेष गरी अब हाम्रो यो सागरी भनौँ न, यो सागरीको नजारा यस्तो छ है। चट्ट दाजुभाइ अब शनिबार ठोक्किने ठाउँ यहीँ हो। किनमेल विभिन्न किसिमका होटलहरू होइन यस्ता। ए हो, ठिक छ, पछि पछि युज गर्ने। अहिले फेरि यताउति बाटो होइन, गाडी वात्ता कात्ता भइरहन्छ, त्यो चट्ट गर्ने। ओके गाइज, दोकानै दोकान छ कि फेरि यो दोकान भएको फाइदा पनि छ बेफाइदा पनि छ। देखेपछि किन्न मन लागिहाल्छ मार्टमा, अनि किन्दाखेरि खत्तम छ। फेरि टाढा दोकान भए पनि किन्न जाँदै फेरि गाडी ट्याक्सी गरेर जाँदा उही पैसा लाउँछ। तर ठिक छ, जे होस् हाम्रो यो जक्सन भन्न खोजेको यो हाम्रो रुमदेखि बजार विभिन्न किसिमका मार्केटहरू यो चाहिँ एकदम जक्सन ठाउँमै छ भनौँ न। अब यता चाहिँ हामी यहाँभन्दा अलि अगाडि पर्छ कि, अनि साउजीकै गाडीमा चट्ट गयो भए पनि हुने रहेछ। अलि समय हेर्दाखेरि अलि घर्किन्छ कि भन्ने भयो, तर त्यस्तो भएन। बल्ल 7 बजेको छ, 7 8 9 10 बजेसम्मै चट्ट गरे पनि केही बिग्रिएन, तर त्यति ढिलो चाहिँ गर्दैनौँ। आज भाइको चाहिँ फर्स्ट डे हो होइन। उता साथीहरूले सोधे भने फेरि सोध्नुभयो भने कता गयो भाइ नयाँ मान्छे यो भन्ने अलिकति गाह्रो पर्छ होइन। अनि त्यसपछि त फेरि अरू बेला त फुत्ता फुत्ता होइन सुमन, फुत्ता फुत्ता निस्किने कोठामा। के हो बुढोले त यहाँ बन्द गरिसक्यो, छुट्टीमा झट्ट हुन्छ दाजुभाइले पकाउने खाने। अब यस्तो नजिक परिरहेको छ हेर्नु, चिया बसालेर ल सुमन चिया खान आऊ भने पनि चिया उम्लिँदाखेरि सुमन रुममा यस्तो छ। यो चोकमा फेरि ट्याक्सी हो कि ट्याक्सी हो भनेर हैरान गराउँछन्। अब एउटा रुमको चाबीको छल्ला चाबी समात्ने अनि छल्ला मात्रै झुन्डाएर हिँड्ने, जति बेला नि सोधिहाल्छन् ट्याक्सी हो भन्छन्, गाडी छ उता पार्किङमा भन्छु, हैरान गराउँछन् हेर्नु यो ट्याक्सीमा। यो ट्याक्सीवालाले, यो ट्याक्सीवाला कस्ता हुन् भन्दाखेरि विदेशी हुन्। विदेशीले चाहिँ नि यसो त्यो एक्स्ट्रा टाइम हुन्छ नि आफ्नो काम बाहेकको, त्यसलाई चाहिँ ट्याक्सीमा मान्छे बोकेर हैरान गर्छन्, हैरान। ओके गाइज, अलिकति 5-7 मिनटको बाटो हामी हिँड्छौँ, त्यसपछि फेरि यसरी नै जोडिन्छौँ है त। फाइनली अब रुम नजिक आइपुग्यो होइन। अब एकैछिनमा फेरि हामी सुरु गर्छौँ खिर, अनि त्यसपछि अझै विशेष हाम्रो हुन्छ गफगाफ।
नजिक भएको कारणले अब उता बस्नभन्दा रुममै जाऊँ भन्ने कुरो भयो। अब रुम को नजिक नजिक आइसक्यो होइन। यो हाम्रो चाहिँ यता कम्पनी को अघि छौँ। अबको एकैछिनमा रुममा चट्ट गएर त्यसपछि दाजुभाइले भित्रै बसेर गफ गरौँ होइन, फेरि बाहिर बसेर यसो चौतारीमा बाहिर पसलमा गर्दा बस्दा यो हो क्या हाम्रो कम्पनी, यो रह्यो कम्पनी। आज साथीहरूको काम धकाधक चलिरहेको छ। मेरो चाहिँ आज रेस्ट, मेरो चाहिँ म माथिल्लो कम्पनीमा हो, त्यस कारणले हाम्रो चाहिँ आजभोलि अलि काम डाउन छ, त्यसको फाइदा यसरी डुल्ने अनि दाजुभाइको भेटघाट हुने यही नै हो गाइज। अब चट्ट जाने रुममा भन्ने सोचको साथ हामी आयौँ। ओके गाइज, मौसम अँध्यारो छ। ओके गाइज, अब भाइलाई यो दलाई लामा बस्ने कुर्सीमा विराजमान गराइसकेको छु होइन। हामी आयौँ रुममा, नजिक भएको फाइदा यही हो दाजुभाइको। अब एकछिन ठ्याक्क कुराकानी प्लस त्यो ऐ भनेको त्यो हामी गर्छौँ। ओके गाइज, अब पहिला प्लानिङ अनुसारै हाम्रो चाहिँ यो अब डिस होइन स्पेसल तयार भयो। अब सुमनले पनि सुरु गर्न लागेन। अब सुमन कस्तो छ स्वाद?
एकदम राम्रो, मिठो।
सुमनलाई चाहिँ एकदम मिठो टेस्टी लाग्यो। अनि म पनि अब नुन त चाखेकै हो, अब अरू पुरा चाहिँ म पनि लिन्छु है गाइज। ल अब सुमन भाइलाई आफ्नो रुमतर्फ जाँदै अनि सुमन भाइलाई वहाँ पुऱ्याएपछि आजको लागि दाजुभाइ छुट्टिने होइन। त्यसपछि फेरि सुमनको भोलि काम छ, अनि भोलि काम गरेपछि फेरि सटरडे सन्डे अफ छ। त्यसपछि फेरि भोलि बेलुका पर्सि चट्ट दाजुभाइ फेरि ठोक्किने। अब नजिक छौँ, यही हो फाइदा होइन। अब सुमनको कम्पनी चाहिँ यो हो, नजिकै, तर अँध्यारो छ होइन, देखिँदो रहेछ। यो पऱ्यो सुमनको कम्पनी। अब अलि यो चाहिँ सिक्ताङ हो यो, ए यो भित्र चाहिँ यता यो सिक्ताङ रहेछ।
सिक्ताङ भित्र कम्पनी सिक्ताङ।
यो एकदम फेसिलिटेड रहेछ होइन, ठिक छ। के हो REAL real number 1 अरे सेगेरो, एकदम विश्वभरिको नम्बर 1 रहेछ क्या वास्तविक रियलमा। ठिक छ गाइज, एकदमै राम्रो कम्पनी छ। त्यस्तै गरी हामी जाँदैछौँ अब सुमनको रुमतर्फ। यहीँ नजिक भएपछि दाजुभाइको यसरी नै भेटघाट भइरहन्छ। त्यहाँ पनि कम्पनी रहेछ होइन, फेरि काम छुटेर यतैबाट आउने हो।
भोलि बिहान यहीँबाट जाने, बेलुका फेरि यहीँबाट आउने।
ए ल ठिक छ गाइज। अब फाइनली म सायद अब यहीँबाट फर्किन्छ सुमन।
हुन्छ
अब चट्ट चाहिँ नि ल सुमन है त।
ल
ल अब हामी चाहिँ दाजुभाइको छुट यहीँबाट हुन्छ ल है। अब भोलि फेरि भेट हुन्छ।
ल,
अब सुमनको यता रुम पऱ्यो होइन, अब म यहाँबाट फर्किन्छु, फेरि पछि भेटौँला नि त रुम होइन।
भेटघाट हुन्छ।
ल बाई बाई ल है ल ओके, फेरि भोलि कल हुन्छ नि त ल।
ल दाइ, ल ल दाइ, ल ल दाइ, ल।
ओके गाइज, अब फाइनली भाइलाई आफ्नो रुमतर्फ प्रस्थान गरिसकेपछि अब मेरो यहाँ काम रहेन होइन, फर्किनै पर्यो म पनि आफ्नो रुममा, किनकि फेरि भोलि काम मेरो पनि सुमनको पनि भोलि काम छ। त्यसपछि फेरि हाम्रो यसरी नै भेट भइरहन्छ गाइज। ओके गाइज, अब फाइनली म यसरी नै अब रुमतर्फ लाग्छु होइन। अब यो एरिया चाहिँ अलि अगाडिपट्टि अँध्यारो अँध्यारो जस्तो पनि रहेछ। Thank you for watching भन्न चाहन्छु गाइज। अब मेरो आफ्नो भाइसँग भेटघाट भयो होइन, उसलाई उता फर्काएर आइसकेँ। अब म जान्छु आफ्नो रुमतर्फ। यता अगाडिको भाग चाहिँ अलिकति अँध्यारो टाइपको रहेछ, यसमा भिडियो क्लियर नआउने भएको कारणले म यो मेरो भ्लगलाई यहीँ अन्त्य गर्छु guys. Thank you for watching भन्न चाहन्छु। अब के कस्तो छ, कस्तो लागिरहेको छ, सुझाव सल्लाहहरू कमेन्ट मार्फत दिनुहोला भन्न चाहन्छु। र च्यानल नयाँ भएको कारणले एक सब्सक्राइब अनि भिडियोलाई लाइक अवश्य पनि गर्नुहोला भन्न चाहन्छु। Okay guys, thank you very much, thank you for watching, take care guys, good bye.